हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। चिया पानी पिउनुभयो भने साथीहरू, म चाहिँ पोहा बनाउँदैछु। पोहाको लागि तयारी साथीहरू है, तयारी हुँदैछ। यसमा मटर, आलु, प्याज, हरिमिर्ची, कडी पत्ता, प्याज हालिसकेको साथीहरू, हल्दी पकाउँदैछु। हेर्नु साथीहरू, आज चाहिँ पोहा साथीहरू। हेर्नु साथीहरू, यो निम्बु पनि हाल्नुपर्छ है साथीहरू, खट्टो मिठो मजा आउँछ पोहामा। त्यही भएर चाहिँ म निम्बु पनि हाल्छु है। हरिमिर्ची लामो लामो चिरेर हालेको छु साथीहरू, कोहीलाई अगर पसन्द नभए निकालेर अलग राख्न सक्छ। मसिनो काटेर हाल्यो भने फेरि कोहीलाई पिरो भयो भने पिरो भयो भन्छ। त्यही भएर साथीहरू मैले यसो गरेर टमाटर पनि हालेँ साथीहरू। हेर्नु हेर्नुहोस्, अब म चिनी पनि हाल्छु, चिनी घोलिन्छ साथीहरू, नभए घोलिन्न। यति चिनी हाल्छु हेर्नुहोस्, स्वाद अनुसार साथीहरू। निम्बु हाल्नुभयो भने मस्त हुन्छ साथीहरू, खट्टो मिठो हुन्छ र हजम पनि गर्छ साथीहरू। तपाईँहरूले कस्तो स्टाइलमा बनाउनुहुन्छ साथीहरू? मैले आलु पनि हालेको छु, काँचै आलुलाई मसिनो मसिनो टुक्रा टुक्रा बनाएर तेल हालेर त्यहीमा आलुलाई पहिला पकाएर फ्राई गरेर त्यहाँबाट राई, जिरा, हिङ, मुमफली हालेर त्यहाँबाट अलिअलि त्यसलाई पकाएर फेरि प्याज हालेको साथी, प्याज, कडी पत्ता, मिर्ची हालेको। धनियाँ पाउडर, थोडा सा मिर्ची पाउडर हालेको छु है साथी। यति हो मसला हाल्नु भनेको। अन्त हल्दी।